दर्शकबिनहरू, बिकिनी त जो कोहीले लगाउँछ, तर यी यस्ती नायिका तथा मोडल हुन् जसको चर्चा नेपालमा मात्र नभई छिमेकी देश भारतमा पनि चर्चा हुने गर्छ। हजुर दर्शकबिन, को हुन् त अनमोल केसीसँग डेभ्यु गरेकी बिकिनी गर्ल? आज हामी यस विषयमा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। त्यसैले दर्शकबिनहरू, तपाईँहरूले हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। आदरणीय दर्शकबिनहरू नमस्कार, स्वागत छ तपाईँहरूलाई हाम्रो यस बिहानी इन्टरटेनमेन्ट च्यानलमा। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। सब्सक्राइब गर्नुहुने सम्पूर्ण दर्शक श्रोताबिनहरूलाई धेरै धेरै धन्यवाद। कैयौँ हिरोइनले दर्जन फिल्म खेलेर नपाएको उचाइ क्री फिल्म खेलेर अदिति बुढाथोकीले पाइन्। मुम्बईमा रहने अदितिलाई क्रीले स्टार त बनाएन, तर दर्शकमा परिचित भने गरायो। हो दर्शकबिन, अदितिले दोस्रो नेपाली फिल्म खेल्ने बारेमा सोचेकी छैनन्। उनलाई दोस्रो फिल्म खेल्न पनि डर छ, कस्तो ब्यानर पर्ला भनेर। हो दर्शकबिन, तर अदिति बुढाथोकीले हिरोइनको परिचय बनाउन नसके पनि बिकिनी गर्लको परिचय भने बनाएकी छिन्। अदितिका इन्स्टाग्राममा फलोवर्सहरू धेरै नै छन्। उनी दैनिक आधा दर्जन फोटोहरू राख्छिन्। तर अदितिलाई सामाजिक सञ्जालमा साधारण तस्बिर पोस्ट गर्न खासै मन लाग्दैन जस्तो छ। उनको बिकिनी तस्बिरहरू सामाजिक सञ्जालमा धेरै नै भेटिएका छन्। भारतमा रहेर विज्ञापनमा काम गरिरहेकी अदिति हिरोइन बन्नेकी बिकिनी गर्ल। दर्शकले त उनलाई हिरोइन भन्दा पनि बिकिनी गर्ल भनेर चिन्न थालेका छन्। हो दर्शकबिन, क्री फिल्मबाट नेपाली रजतपटमा प्रवेश गरेकी नायिका अदिति बुढाथोकी यति बेला मुम्बईमा छिन्। विभिन्न क्लासहरू लिइरहेकी अदितिले अब कुन फिल्ममा काम गर्दैछिन् भन्ने उत्सुकता यति बेला निकै नै भइरहेको छ। तर क्रीपछि दोस्रो फिल्ममा काम गर्न हतार नगर्ने बताउँदै आएकी अदिति यस्ती नायिका हुन् जसको चर्चा परिचर्चा सिने क्षेत्रमा आउनु अघिबाट नै थियो। उनको सुन्दरता र फेसन सेन्सले गर्दा नेपालमा राम्रो फ्यान फलोइङ कमाएकी छिन्। हो दर्शकबिन, सामाजिक सञ्जाल मार्फत प्रशंसकहरू कमाएकी उनी भारतीय मिडियामा भने यसअघि नै क्लिक भइसकेकी थिइन्। त्यसो त क्री खेल्दै गर्दा पनि उनको बारेमा भारतीय मिडियाले समाचार प्रकाशन भने नगरेको होइन। केही इन्डियन पप गीतको भिडियोमा काम समेत गरेकी अदितिले सामाजिक सञ्जालमा पोस्ट गरेका हट एन्ड बोल्ड तस्बिरहरूको कारण पनि चर्चामा आउने गरेकी छिन्। हो त कहिले स्विमिङ सुटमा त कहिले बोल्ड ड्रेस सहितका तस्बिरहरू सेयर गर्दै आएकी अदिति आफ्ना तस्बिरलाई बोल्ड भन्न भने रुचाउँदिनन्। त्यसो त सामाजिक सञ्जालहरूमा उनले सेयर गरेका तस्बिरहरू बोल्ड पनि हुने गरेका छन्। त्यति मात्र होइन, केही भारतीय मिडियाहरूमा पनि उनका बोल्ड तस्बिरहरू पनि देखिँदै आएका छन्। रोचक त के छ भने जब उनी क्रीको प्रमोसनमा हिँडिन् तब उनी निकै साधारण पहिरनमा देखिने उनी भारत पुग्ने बित्तिकै हट एन्ड सेक्सी अवतारमा देखिने गर्छिन्। हो दर्शकबिन, उनले मिडियामा भने जस्तै उनको अभिनय गर्ने भनेको तेलुगु फिल्मको कुरा कहाँसम्म पुग्यो भन्ने कुराको कुनै जानकारी छैन। डेब्यु फिल्मबाट नै चर्चामा आएकी नायिकामा पर्ने अदितिको दोस्रो फिल्म कहिले आउला भन्नेमा भन्ने नेपाली फिल्म प्रेमी दर्शकहरू निकै नै प्रतीक्षामा छन्। त्यसो त उनी यति बेला बलिउडमा जम्ने कोसिसमा रहेकी छिन्। हो दर्शकबिन, भारतमा मोडलिङ क्षेत्रमा आफ्नो करियर बनाइरहेकी अदितिको सुन्दरताको चर्चा नेपालमा मात्र भएन, भारतमा पनि मिडियाहरूले बलिउड नायिकाहरूलाई मात दिने नेपाली नायिका भन्दै समाचार समेत प्रकाशित गरियो। अहिले पनि विभिन्न भारतीय वेबसाइटहरूमा अदितिका सुन्दर तस्बिरहरूले कब्जा गरेको छ। क्रीमा काम गरिरहँदा उनको अभिनय रहेको केही भारतीय पप गीतहरू पनि सार्वजनिक भए। उनले अभिनय गरेका ती गीतहरू चाहिँ प्राय पन्जाबी पप गीतहरू छन्। चर्चित गायक तथा ऱ्यापर रफ्तारका साथमा पनि उनले म्युजिक भिडियोमा काम गरेकी छिन्। त्यसो त उनले हिन्दी पप गीत मुस्तफा खानको भिडियोमा पनि काम गरेकी छिन्। हो दर्शकबिन, नेपालमा पनि सामाजिक सञ्जाल र क्री मार्फत पनि राम्रै फ्यान फलोइङ कमाएकी अदितिले अब तमिल फिल्मबाट भारतमा ठुलो पर्दामा डेब्यु गर्दैछिन्। औपचारिक रूपमा घोषणा नभएको उक्त फिल्मको बारेमा पनि अहिले केही खुलाइएको छैन। हजुर दर्शकबिन, आजलाई यति नै। यस्तै रमाइला रमाइला भिडियोहरू हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब।